दिनुभयो। 17बाट थुप्रैले मलाई भोट दिनुभएको छ। नम्बर 1मै धेरै भोट आयो कि क्या हो 17बाट त्यतिखेर।
राई, जालमाया विक, मैया बराइली, जानुका राई, सन्तोष चौहान।
गर्दाखेरि विकास कहिले पनि पूर्ण रूपमा के अरे हुँदैन, पुरा हुँदैन विकास। हामीले अहिले अमेरिकाको कुरा गर्छौँ, अमेरिका गयो भने त्यहाँ पनि विकास भएको छैन भन्छ त्यहाँको मान्छेले।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यो धरान 17को इन्द्रहरी पराजुली टोल विकास समिति गठन को लागि चाहिँ यहाँका स्थानीय बासिन्दाहरू चाहिँ सबैजना आइसक्नु भएको छ र भर्खरै मेयर साहबको पनि उपस्थित भइसकेको छ।
अब तपाईँ हामी सामु श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको उपस्थिति भइसकेको छ भनेदेखि भीममाया मेमले छता लगाइदिएर पनि सम्मान गर्नुभएको छ। सबैले तालीले स्वागत गरौँ। ल धन्यवाद। तालीले चाहिँ स्वागत गरौँ। हामी ताली बजाउन चाहिँ कन्जुसाइ गर्छौँ ल। ल अब हामी ढिला नगरिकन सरस्वती आज मनोनित हुनुभएका पदाधिकारीज्यूहरूको म नाम वाचन गर्न चाहन्छु। प्लिज अगाडि आइदिनु होला। तपाईँहरू अल्छी नगरिकन यता अगाडि आइदिनु होला। त्यसै गरी मनोनित हुनुहुने अध्यक्षमा हुनुहुन्छ भक्त बहादुर श्रेष्ठज्यू, अगाडि आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ भीममाया राईज्यू, सचिवमा हुनुहुन्छ सुरज राईज्यू, यता आइदिनु होला, यता यता सुरज राईज्यू, सहसचिवमा हुनुहुन्छ भीमकुमारी राईज्यू, कोषाध्यक्षमा हुनुहुन्छ राधा राई, सदस्यमा हुनुहुन्छ सरिता श्रेष्ठ, सदस्यमा हुनुहुन्छ पर्मिला राई, सदस्यमा हुनुहुन्छ सुमित्रा वन, सदस्यमा हुनुहुन्छ जानुका राई, सदस्यमा हुनुहुन्छ सुनिता शङ्कर। र उहाँहरूलाई टीका लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भनेदेखि अन्य सदस्यहरूको पनि म नाम वाचन गर्न गइरहेको छु। र आज हाम्रो जम्मा 73 जना यहाँ हुनुहुन्छ। हामी अघिदेखि नै यहाँ छौँ र तपाईँहरू सबैजना एकपल्ट हामी यहाँ उपस्थिति हुनेछौँ। यसै गरी उषा राई, लङ्ख कुमारी राई, दिलकुमारी राई, दलबहादुर बैलकोटी, सोमकुमार राई, सपमा श्रेष्ठ र रवि सुनवार, धनबहादुर राई, निकेश्वर राई, जालमाया विक, मैया बराइली, जानुका राई, सन्तोष चौहान, सञ्चमाया लिम्बू, पासाङ दिनु शेर्पा। हामी सबैजना प्लिज एकछिन उपस्थिति भइदियौँ। मानबहादुर गुरुङ, जानसिंह राई, देवबहादुर कटवाल, भीमकुमारी राई, सुनिता शङ्कर, इच्छा राई, चन्द्रीमाया विसुङ्के, जितेन राई, रोशन लिम्बू, पुत्र कुमारी राई, अम्बला राई, भक्त कुमारी राई, राजकुमार राई, राममाया तामाङ, सेसेहाङ लिम्बू, मङ्गनी राई, गीता विक, पवित्रा विक, सारा ज्योतिन, सुशील राई, टिकामाया लिम्बू, परवीन शेर्पा, शान्ता खटाल, समिता राई, भीमला राई, माया पन, कोपिला पन, भजन बैलकोटी, तीर्थाया तामाङ, डोल्मा तामाङ, बलराम तामाङ, मोतीबहादुर श्रेष्ठ, बुद्धिबहादुर राई, दुर्गा बहादुर रसाइली, भौराम कुमार राई, सुजन विक, मणिकुमार मोदेल र जनक राई, निश्चल कटवाल, जोनो श्रेष्ठ। हामी सबैजना अवश्य पनि यहाँ उपस्थिति हुनुहुने। मैले जसको नाम यहाँ वाचन गरेको छु, तपाईँहरू प्लिज अगाडि उपस्थिति भइदिनु होला। हाम्रो श्रम संस्कृति पार्टीको टोल सभा सदस्यहरू र सभा कमिटीहरूलाई तालीले पनि स्वागत गरिदिउँ।
ताली गरिदिउँ, ताली सबैले ताली लगाइदिउँ।
सबैजनाले तालीले स्वागत गरिदिउँ
थाहा छ नि बोल्नु है सबैजना।
र ताली बजाउनु हुनेलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ र यसै गरी तपाईँहरू उभिदिनु होला।
के नाम भन्नु न? सर हजुर यता पनि रहेछ सर।
पार्टीका
यो उकालेर टाल्नुपर्छ ल, यसलाई नि साइडबाट यसो जहाँ टाल्दा पनि हुन्छ, तपाईँ मर्जी, घरमा टाल्नुहोस्, गाडीमा टाल्नुहोस्, जहाँ टाल्दा पनि केही फरक चाहिँ पर्दैन। हाम्रो जेनजीहरू यता पनि हुनुहुन्छ।
तपाईँहरू सबैजनाले ताली बजाइदिएर तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडिपट्टिको त्यो उकिन्छ, त्यो ठ्याक्क घरमा टाँस्नु होला र माटोमा भोट हाल्नको लागि कसैले पनि नभुल्नु होला। र यसपालि यो राष्ट्र माटोमय बन्दैछ, तपाईँ हामी सम्पूर्णलाई थाहा छ।
ल, अब म बोलौँ अलिकति कि नबोलौँ? यो हाम्रो विद्याटोल होला होइन, विद्याटोल निवासी सबैजनालाई हाम्रो नयाँ एउटा समिति पनि बनेको छ यहाँ हाम्रो श्रम संस्कृतिको। त्यो टोल समितिका साथीहरूलाई म बधाई दिन चाहन्छु, सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले थोरै केही कुरा राख्न चाहेँ केही कुरा। अब यो मिसन 84 कि मिसन 84 भनेर कराउँथ्यो नेपालमा, अचम्म लाग्यो धेरै कराएर होला कि के हो, 2 वर्ष अगाडि नै चुनाव आयो है। अनि यो चुनावमा चाहिँ म चाहिँ माथि संसदको चुनावमा भाग लिनु पर्यो भन्दैछु र त्यसको लागि तयारी गर्दैछौँ हामीले र त्यो जानकारी गराउँ भनेर खासमा हामी आएको। तपाईँहरूलाई थाहा पनि छ होला, मलाई माटो छ है, यस्तो दुईवटा हातमा लिएको माटो, दुईवटा हातमा अञ्जुलीमा लिएको माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। यो बिचमा छ, यो चुनाव चिन्ह लिएर म चाहिँ चुनाव लड्नु पर्यो भन्दैछु। मैले तपाईँहरूलाई जानकारी गराउनुपर्छ। मलाई तपाईँहरूले काम गर्ने मौका दिनुभयो। 17बाट थुप्रैले मलाई भोट दिनुभएको छ, नम्बर 1मै धेरै भोट आयो कि क्या हो 17बाट त्यतिखेर। र मैले तपाईँहरूले जिताएपछि मैले कोसिस, राम्रो कोसिस गरेँ, इमान्दार कोसिस गरेँ तपाईँहरूको सेवा गर्नको लागि होइन। बजेट बनाउने, बजेट कार्यान्वयन गर्नेदेखि लिएर बजेटको कामले मात्रै नपुगेर श्रमको काम पनि हामीले थुप्रै गऱ्यौँ। मलाई साथ पनि दिनुभएको छ यहाँबाट थुप्रै हाम्रो भीम माया, हाम्रो चाहिँ नि दिदी लगायतले मलाई साथ पनि दिनुभएको छ। थुप्रै काम हामीले गऱ्यौँ धरानमा जस्तो लाग्छ होइन।
होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले नराम्रो काम गरेँ, होइन, घुमेर हिँडेँ, तास खेलेर बसेँ, होइन, गफ गरेर समय बिताएँ भनेर चाहिँ कसैले मलाई भन्नु सक्ने स्थिति चाहिँ छैन जस्तो मलाई लाग्छ। तर विकास भनेको चाहिँ कहिले पनि पुग्दैन, होइन? जस्तै यहाँ यो पिच छैन, यता बल्ल बल्ल ड्रेन बन्दैछ, यो पनि तपाईँहरूले दुःख गरेर बनाएको होला नि श्रमदानबाट। पैसा अलिअलि यसो त्यो तपाईँहरूकै ट्याक्स हो, मैले घरबाट लिएको होइन, होइन, नगरपालिकाको पैसा भनेको जनताकै ट्याक्स त हो। त्यहीबाट अलिअलि यसो गरेर दुःख गर्नुभयो, ड्रेन बनेको छ। विकासले कहिले नपुग्ने रहेछ मान्छेलाई, होइन? यसो विचार गरौँ न हामी आफैले आफैलाई पनि, होइन? एउटा घडेरी किन्न मन लाग्छ, अनि एउटा घर बनाउनु मन लाग्छ, होइन, एक तले घर बनाउनु लाग्छ, फेरि दुई तला थप्नु मन लाग्छ, चार तला थप्नु मन लाग्छ, एउटाले पुग्दैन अर्को घर पनि भए हुन्थ्यो जस्तो लाग्छ, है। भन्नु मतलब हाम्रो आवश्यकता बढिरहन्छ, हाम्रो आकाङ्क्षा बढिरहन्छ। त्यसले गर्दाखेरि विकास कहिले पनि पूर्ण रूपमा के अरे हुँदैन, पुरा हुँदैन विकास। हामीले अहिले अमेरिकाको कुरा गर्छौँ, अमेरिका गयो भने त्यहाँ पनि विकास भएको छैन भन्छ त्यहाँको मान्छेले। सिङ्गापुर भन्छ, सिङ्गापुरले पनि विकास भएको छैन भन्छ त्यहाँको मान्छेले क्या, हामीले हेर्दा चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि विकास भन्ने कुरा चाहिँ सधैँभरि चलिरहने प्रक्रिया हो। तर कुरा यति हो कि मैले काम इमान्दार भएर गरेँ कि गरिनँ भन्ने कुरा हो, मैले समर्पित भएर काम गरेँ कि गरिनँ भन्ने कुरा हो। यहाँबाट तपाईँले मूल्याङ्कन गर्नुपर्छ, होइन? तपाईँहरूको सुखमा दुःखमा मैले साथ दिएँ कि दिएन भन्ने कुरा हो ठुलो कुरा।
यहाँ आउन हौ।
त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ मैले तपाईँहरूको मन जितेर काम गरेको छु, होइन? अब त्यस्तो खालको मेयर चाहिँ अब यो देश नै पनि तपाईँको दुर्घटनाग्रस्त भयो क्या, है, ध्यान दिउँ है, दुर्घटनाग्रस्त भयो। त्यो दुर्घटनाग्रस्त भएको देशलाई सम्हाल्नका लागि अब मैले यसो हेरेँ, अरूले पारा ल्याउला जस्तो लागेन, त्यसले गर्दाखेरि म आफै त्यहाँ माथि जानु पर्यो भनेर सोच विचार गरेको छु, होइन? किनभने इमान्दारीको हिसाबले मान्छेहरूलाई यसो हेर्दाखेरि कसरी ठगौँ कसरी खाउँ भन्ने मात्रै धेरैको दाउ रहेछ। म चाहिँ त्यस्तो परिनँ। त्यसले गर्दाखेरि यो देशलाई बचाउनका लागि म माथि जान सक्छु भन्ने मेरो बुझाइ छ। र म एक्लै जानको लागि चाहिँ तपाईँको चाहिँ एक्लै गाह्रो हुँदैन, नत्र त प्लेनको टिकट काटेर गइहाल्थेँ, बसमा जान्थेँ अथवा हिँड्दै पनि जान्थेँ। तपाईँहरूले मलाई भोट दिनु भएन भने म त्यहाँ माथि पुग्न सक्दिनँ। त्यसो भएको कारणले चुनाव चिन्ह माटोमा यसपालि चाहिँ हामी चुनाव लड्दैछौँ। श्रम संस्कृति पार्टी चाहिँ हाम्रो पार्टीको नाम छ। मैले यति भन्नु। अब तपाईँहरूलाई मैले जबरजस्ती पनि गर्दिनँ, बिन्ती भाउ पनि बिसाउँदिनँ, मलाई भोट दिनु है भनेर मासु भात पनि खुवाउन सक्दिनँ, मसँग पैसा पनि छैन, भ्रष्टाचार गरिनँ, त्यसले गर्दा पैसा छैन। भ्रष्टाचार गरेको भए मसँग पनि हुन्थ्यो होला है, तर म भ्रष्टाचार गर्दिनँ भनेर चुनाव जितेर गएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अब म जस्तो मान्छेले, इमान्दार मान्छेले माथि काम गरोस्, यो देशमा चाहिँ नि होइन, प्रमुख ठाउँमा पुगेर काम गरोस् भन्ने लाग्छ भने म मिडिया मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिमसम्मै चुनाव चिन्ह माटोमा हामीले उम्मेदवारहरू उठाएका छौँ, हामीलाई भोट दिनुहोस्। जबरजस्ती चाहिँ तर छैन फेरि पनि, होइन, म फकाउँदिनँ पनि, दिनु नै पर्छ, दिनु ल दिनु ल पनि भन्दिनँ। तपाईँहरूलाई ठिक लाग्छ हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, होइन, वजन भएको भिजन भएको मान्छे, होइन, जाओस् जनताको सेवा सुविधामा काम गर्ने मान्छे, होइन। तपाईँहरूको सेवा गर्नका लागि त मैले 3.5 वर्ष त ढुङ्गै बोकेको छु, संसारमा कसैले गरेको छैन त्यस्तो काम, होइन, त्यो चिज हो। र त्यो खालको मन भएको जनताको सेवामा समर्पित भएको मान्छे चाहिँ माथि गएर देशको प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्नुहुन्छ भने मलाई भोट हाल्नुहोस्, होइन। र माटो चिन्हमा नेपालीले हामीलाई जिताइदिनु भयो भने हामी राम्रो काम गर्छौँ, भ्रष्टाचार हुँदैन, होइन। यो हाम्रो देशमा चाहिँ भ्रष्टाचार भएर पनि तपाईँको विकास भएको छैन क्या, हाम्रो बाटो नबन्नु कारण त्यही हो, होइन। अब यहाँहरूले श्रमबाट छैन यो मजाले बनाउनु भयो, कति हेर्दै मजाको लाग्यो मलाई यो ट्रेन, होइन कि छैन? खोइ यसो हेरौँ, राम्रो बनाउनु होइन। पानी चाहिँ कता बग्छ, यता बग्छ उता बग्छ, उता बग्छ, है। राम्रो बुझौँ है। अब ल मैले बुझेँ, अब एकछिनमा। अब यो ट्रेन तपाईँहरू आफैले बनाउनु भयो श्रमदानबाट, होइन?
हो कि होइन? कि आफै पो बन्यो? ए कि म त आफै बन्यो भन्दा फेरि त्यसरी त्यो विधिबाट बनाउँ कि भनेर फेरि होइन बनाउनु भयो। अब आफूले छोएर बनाइसकेपछि यो तपाईँको छोराछोरी जतिकै माया लाग्छ यो ड्रेन, होइन? कुरा बुझ्नुभयो नि? तपाईँको आफ्नो घरको यो भित्ता जस्तो लाग्छ क्या माया, किनभने माटो बोकेको ढुङ्गा बोकेको छ नि त यहाँ, होइन? बालुवा बोकेको छ, होइन र? हो, यसरी काम गर्नुपर्छ भन्ने विकासको मोडल हामीले तय गऱ्यौँ। यो ठकुरी पुल पनि अस्ति बर्खामा झन्डै बगाइलगेको थियो, होइन? एक दिन तपाईँको चाहिँ यति धेरै घाममा काम गऱ्यौँ, होइन? कि गरिनौँ पो? काम थुप्रो गरियो, घाम कम त थिएन, होइन? हामीले त्यहाँ काम नगरेको भए ए होइ भन्ने हुन्थ्यो। त्रिलोचनजीको घरतिर खोला उता अनि ए होइ भन्ने खालको हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो गाउँठाउँ बचाउनुपर्छ, त्यसको लागि 10 नङ्ग्रा खियाउनुपर्छ, काम गर्नुपर्छ भन्ने मान्छे हुँ म। अब म जस्तो मान्छे माथि गयो भने म देशैभरि श्रमदान गराउँछु। पहिला धरानमा मात्रै श्रमदान हुन्थ्यो, अहिले सोलु, खुम्बु, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, होइन, खोटाङ, उता तपाईँको छैन मधेसतिर, उता पोखरातिर, काठमाडौँतिर, उता सिन्धुली, बैतडीतिर पनि श्रमदान भइरहेको छ, देख्दै हुनुहुन्छ फेसबुकमा। अब हेर्दै जानुहोस्, हामी यति धेरै काम गर्ने चाहिँ वातावरण हामी बनाउँछौँ। तपाईँ हामीले बनाउनुपर्छ, त्यसो भन्दा हामीले बनाउने तपाईँले हेर्ने भने होइन, हामीले बनाउनुपर्छ कि यस्ता नाथे ड्रेनहरू त है तुनुनु तुनुनु बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि? त्यस्ता ठाउँमा हामी पुग्नुपर्छ। तर होइन, यो देशको केन्द्रीय नीति नै त्यो खालको बन्यो भने विकास भनेको यति फास्ट हुन्छ, यति फास्ट हुन्छ। यो पनि फास्ट नै भयो होला, होइन? कति दिनमा बनाउनु भयो
एक महिना 2 दिन 3 दिन भयो।
है? त्यो छ, सकिन। सघाउनु पर्छ भने अरू मान्छे पठाइदिन्छु हो।
पर्छ नि, मान्छे नपुगेर हिँड्ने।
ए त्यसो अनि किन नभनेको? होइन नि, मैले नै गर्नुपर्छ भन्ने छैन, अरू थुप्रो छ नि हाम्रो फोहोर त्यो छ, होइन? त्यसरी छ। र यो खालको कामहरू गरौँ। यहाँनिर अब चाहिँ नि यतापट्टि एजिङ वालहरू लाउनुपर्छ होला, के के गर्नुपर्छ, यस्तो थुप्रो कामहरू छ हामीले गर्नुपर्ने। र सबैलाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है। थुप्रै मान्छेहरू छन् झुटा कुराहरू गर्ने, यता त्यता गर्ने, ढाडढुड गर्ने मान्छेहरू पनि छन्, त्यस्ता मान्छेहरूले चिन्नुपर्छ है तपाईँहरूले। ल, धेरै कुरा म भन्दिनँ, अहिलेलाई यति भने। अबिर लगाउनु हुनेहरूलाई बधाई छ, र लगाउनु बाँकीहरू पनि आउनु होला, होइन? यो के अरे यसो अबिर सबीर लगाउँ के हुन्छ, होइन? फोटोसोटो खिचौँ। मान्छे धेरै ठुलो कुरा राख्न चाहन्न। चुनाव चिन्ह माटो यो स्टिकर दिएको छ, यसो घरको भित्तातिर पनि टाल्दा हुन्छ, अरूलाई पनि भन्नु होला है त। नमस्कार छ। अब कोही टिका लगाउने हो भने म लगाइदिन्छु।
र यसरी दर्शकवृन्द, यो इन्द्रहरी पराजुली मार्ग
र हामी जति सभामा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले हामीले एकपल्ट तालीले स्वागत गरौँ।
जुन यहाँ अगाडिको दृश्यमा देखिराख्नु भएको छ, यो ठाउँमा पनि श्रम संस्कृति पार्टीको टोल कमिटी गठन सम्पन्न लगभग भइसकेको छ।
हामी ताली बजाइदिनु पर्छ।
यस ठाउँमा पनि मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङजीले चाहिँ अबिर लगाएर श्रम संस्कृति पार्टी प्रवेश गर्न इच्छुक सबैजनालाई स्वागत गरिसक्नु भएको छ। र यसका साथै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
मर्ने बुढोलाई।